हेलो, गुड मर्निङ सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलको नयाँ भिडियोमा है। आज चाहिँ म तपाईलाई सेयर गर्दैछु एउटा 1.5 पाउन्डको चक्लेट फ्लेभरको केक, तर डिजाइन चाहिँ त्यसमा दुईटा कलरको बनाउनु पर्ने छ है, पर्पल र क्रिम कलरको है। अनि सो हिजो चाहिँ मैले, हिजो पनि लगेको थियो बहिनीले है सेम डिजाइनमा। अनि हिजो चाहिँ मैले बटरफ्लाई चाहिँ non edible printed photo printed butterfly लगाएको थिएँ नि त हैन। अनि आज चाहिँ बहिनीले मलाई एडिबल चक्लेटको नै बटरफ्लाई लगाइदिनु भनेको छ है। तर त्यो मैले उसलाई भनिसकेको छु कि एडिबल चाहिँ पर्पल कलरमा हुँदैन, ब्ल्याक कलरमा हुन्छ, जसमा म लस्टर डस्ट लगाइदिन्छु है। सो मैले भिडियो अघि फर्स्टमा भिडियो देखिहाल्नुभयो होला है, बटरफ्लाईमा मैले लस्टर डस्ट लाउँदै गरेको। अनि यो चाहिँ चक्लेट केक हो है। अनि यसमा चाहिँ बिचमा कोरेर चाहिँ दुईटा सेडिङ लाउनु पर्ने हुन्छ है। अनि यो चाहिँ अलिकति प्लेन एउटै कलरको केक बनाउनु भन्दा चाहिँ यो चाहिँ अलिकति डिफिकल्टै हुन्छ है। आधा आधा बिचमा अब दुईटा सेडिङ, दुईटा कलरको त्यो सेड चाहिँ मिसाउनु भएन नि त हैन, टक टक आधा आधा बनाउनु पर्यो। साइड साइडमा त्यो अलिकति बिचमा उयो सेपरेट गरेकोमा अलिकति मिसियो भने पनि केही छैन, अरू जग्गा चाहिँ मिसाउनु भएन है। अनि यसमा चाहिँ ड्रिप पनि छ, जसमा चाहिँ मैले न्युट्रल जेलमा चाहिँ अलिकति पानी मिसाएर पर्पल कलर मिसाएर चाहिँ ड्रिप बनाएको छु है। अनि ड्रिप चाहिँ मैले यो बर्डर लाउनुभन्दा अगाडि नै लाउनु पर्ने थियो नि त हैन, तर मैले चाहिँ अब हतार भएकोले गर्दाखेरि चाहिँ ड्रिप लाउनै बिर्सेछ है। त्यहाँदेखि फेरि तिनवटा फुल बनाइसक्दा चाहिँ मलाई याद भयो है। त्यस पछाडि चाहिँ फेरि मैले ड्रिप लगाएँ। तर अब कस्टमरहरूले चाहिँ टाइम दिएकोमा चाहिँ आउनु हुँदैन है। कोही कस्टमर चाहिँ फेरि अलिकति छिटै आइदिनुहुन्छ, कोही चाहिँ एकदमै ढिलो आइदिनुहुन्छ है। बिहान 10 बजी भन्नुभएको थियो, तर 3 बजीतिर आउनुभयो है दिदीहरू चाहिँ। अनि अलिकति टाइम पाएन भने चाहिँ यो ड्रिप चाहिँ अलिकति हुन्छ नि स्प्रेड हुन थाल्छ नि त हैन। त्यही भएर चाहिँ अब टाइम चाहिँ म एकदम माग्छु है कस्टमरहरूलाई। अनि बटरफ्लाई लगाएँ है मैले त्यसमा। त्यस पछाडि चाहिँ सानो सानो फुल पनि थियो नि त हैन। अनि केकको टुक्रामा चाहिँ मैले त्यो फन्डेन्ट छैन भने चाहिँ केकको टुक्रामा ले नै बनाउँछु नि त म फुलहरू है। अनि त्यो ड्रिप नै कलर पर्पलै छ भने ड्रिप नै मिसाएको त अलिकति गिलो भएछ है। अन्त त्यसको चाहिँ बनिँदै बनेन नि त हैन। अनि त्यहाँदेखि मैले अझै केकको टुक्रा मिसाएर अलिक कडा बनाएर चाहिँ अलिकति ठुलो कटरले चाहिँ यहाँ एक फुल बनाएँ है। अनि फुलको बिचमा चाहिँ मैले सुगर बल लगाएको छु है। अनि फोटो चाहिँ मैले मेरो फोनमै थियो नि त हैन, अरू बेला चाहिँ म हेर्दै बनाउँछु है। अन्त आज भिडियो बनाउनुको उयसमा चक्करमा चाहिँ मैले फोटै हेरिनँ है। अनि यो पर्पलको साइडमा मैले चाहिँ फुल लाउँदैछु हैन, तर यो फुल चाहिँ यसको अपोजिट है, यो जुन चाहिँ क्रिम कलरको साइड छ त्यो साइड रहेछ नि त फुल है। अनि बादमा जब मैले बनाइसकेर चाहिँ फोटो हेर्दा चाहिँ मलाई थाहा भयो है उतापट्टि रहेछ भनेर। सो त्यो फुलहरू निकालेर चाहिँ सेतोपट्टि लगाएर चाहिँ मैले फाइनल लुकको भिडियो बनाएको छु है। सो हेर्नुहोस् है फाइनल लुक तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। अनि भिडियो मन पऱ्यो भने लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् होला है। अनि यसको लास्टमा चाहिँ मैले हिजो बनाएको केकको नक्सा पनि लगाएको छु है। हिजोको पनि राम्रो भएको छ, त्यसमा चाहिँ नन एडिबल फोटो प्रिन्ट छ नि त हैन। सो कमेन्ट गर्नुहोला है। अनि यसरी नै हेर्दै गर्नुहोला मेरो भिडियोहरू।